मम्मीले एक
खाना न खाना। यहाँ चाहिँ आमाले चाहिँ रोटी हाल्दै हुनुहुन्छ, सेलरोटी रे। हेर्न माथितिर के हो तिमी बडा यही हो ल, के टिप्यो जस्तो लागेर।
यो हो, त्यो हो नि।
ल गाइस, ल हामी चाहिँ बोडा टिप्न आएको छौँ बारीमा चाहिँ।
तिमी जस्तो लागेर।
हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। I hope तपाईँहरू सन्चै छ होला, म पनि सन्चै छु। सो ती अहिले चाहिँ म चाहिँ घरमा छु। घरमा के गर्दैछु त अहिले चाहिँ अविनाश भलकले घरमा के गर्दैछ त म तपाईँलाई देखाउँछु। पोखरा चितवन पोखरा त यहाँको चाहिँ 3-4 दिन भयो। घरको चाहिँ दाइँ थियो, बाबा आमाले चाहिँ खेत गर्नुभएको थियो, बुढाबुढी बाबा आमाले। अनि त्यही धान दाइँ हाल्ने भनेर आएको थियो। अब दाइँ चाहिँ हाल्दै सबै कुरा सकिसक्यो, हिजो दाइँ हालेको थियो। आज चाहिँ म चाहिँ टक्क लाराले चाहिँ टमाटर टिप्दैछु होइन। सरुवा टमाटर यो भनेको खरबारीको, आफ्नै खरबारीको यति छ। यति टमाटर टिपिसक्यो, अझै टिप्न पर्ने छ है। त्यही यो आफ्नो खोरबारीमा भएपछि त छुट्टै मजा के, आफ्नो घरमा भएको आफ्नै ठाउँमा भएको सबै कुरा। यहाँ कोही फुल्दैछ, कोही घिराम्लाहरू थियो। सो यो चाहिँ बाँसहरू चाहिँ दाउरा बनाउने भनेर चाहिँ यो गरेको हामीले। वाउ, बाख्राहरू पनि यति पाटफाट यति धेरै छ हाम्रो। तिनवटा, एउटा उता छ, चारवटा छ। यो बाँस चाहिँ मैले र बाबाले बोकेको छौँ। अब यो चाहिँ सरलाई दाउरा बनाउने भनेर यताउति के के स्याहार्नु पर्छ भनेर है, त्यही हो। ल यता चाहिँ जब यता के बनाउँथ्यो। हेलो छोरो, अरे के खाइदिएको, कस्तो छ? के खाएको छोरो? के खाएको? के खाएको? काउले मिठो छ? ए ल, यहाँ चाहिँ हाम्रो चाहिँ कोदो टिपेर आमाले रोप्नुभएको कोदोहरू हुँदैछ। हेलो हेलो बुढी, के भन्दैछ?
तरकारी बनाउँदैछु। उता खानु यहीँ फिजारेर
त्यही राख न अहिले के के बनाउँदैछ नि तरकारी? यता भन नि ल, के के बनाउँदैछ यता हेर ल।
फर्सी के भन्छ अरे इस्कुस काउली।
दिदी आई त।
दिदी आउँदै हुनुहुन्छ अरे,
ए
फोन गर्थ्यौ
अघि तिमीले गरे नि त नि।
बलेको त्यो सिँढी।
ल यहाँ चाहिँ कोदोहरू छ, यहाँ चाहिँ लोकल फर्सी। बा कति लाउनु भयो त फेरि उताको?
त्यो दाउरा फिजाउँछ
यता चाहिँ
चिरेसँग अलिक गोल नभई भयो भने त्यो हरियाणाको कोदाली बनाएको छैन, कोदाली लाउनु पऱ्यो चिरेपछि कि
खायो तिमीले?
मम्मी।
लानु पऱ्यो नि जाँदाखेरि अब
यताउति स्याहार्नुपर्छ। यो घर तपाईँहरू घर देखिसक्नु भएको छ पहिल्यै।
उताबाट ल्याएको चिज
सो त्यही हो होइन। अब चाहिँ यो कोदोहरू ठटाउनु पर्ने हुन्छ, ठटाएर सबै कुरा स्याहार्नु पर्ने हुन्छ। म तपाईँलाई देखाउँछु त मेरो घरमा के के पाल्नु भयो त बाबा आमाले होइन। बाबा आमाले त के के पाल्नु भयो, के के छ। यो भनेको धारा भइहाल्यो हाम्रो, एक घर एक धारा भने जस्तो पहिला। अनि चाहिँ यहाँ चाहिँ बाख्राहरू छ, भैँसी, यहाँ चाहिँ भैँसी छ है। भैँसी ब्याएको 10-15 दिन भयो। अब भैँसी पनि ए ला पुच्छरले डिस्प्लेभरि गोबरै गोबर बनाइदियो त यार, खत्तम बनाउने भयो मेरो मोबाइल त। यहाँ चाहिँ सानो के छ, सानो के छ, हेलो के छ यो चाहिँ, हेलो गाली के भएछ डिस्प्लेमा। यहाँ चाहिँ भैँसी छ है, त्यो भनेको पहाडी ब्याएको छ, यति दामी छ कि होइन। अनि यो चाहिँ बाख्राहरू छ हाम्रो घरमा, तिनवटा बाख्राहरू सबै ब्याएको छ। हेलो के छ डान? ए बाख्राहरू, त्यही हो भैँसी चाहिँ त्यही हो। बाबा आमाले मात्रै दुःख गरेर मात्रै बनाउनु भएको छ अहिले चाहिँ बाबा आमाले यति नै। अब भैँसी चाहिँ बेच्न पर्ने भएको छ। अब बिहाको 10-15 दिन भयो होला, कति भयो। कुखुराहरू गाउँघरमा बसेपछि कुखुरादेखि सबै छ यतै। यता चाहिँ बा यता हुनुहुन्छ, बाख्राहरू यता चल्दैछ।
यहाँ चमक्कै बारेर यसो मन बाँसले बारेर भैँसी गरेपछि त्यहाँबाट
भैँसी बार्ने सबै
बाँसले बाँध्ने, तापले बाँध्ने, यतातिर यतातिर दाउराभित्र राख्ने, चाँगेर छोड्ने,
यो भत्किन्छ, त्यसलाई ढुङ्गा चाङ्गेर न त भत्किन्छ पछि त।
भैँसी बेचेपछि भत्किने, त्यो ढुङ्गा चाँगेर राख्ने हो।
अनि चाङदिने को भए पनि यही ढुङ्गा चाङदिने।
एकछिन काम त
बाबाले चाहिँ यहाँ बार्न भन्नुभएको छ कि अब सबैलाई दाउराहरू यहाँ राख्ने भनेर। बाल्न मिल्ने बाल्ने, नमिल्ने चाहिँ अब हामी चाहिँ यहाँ नबस्ने भनेको छौँ, अब जाने भनेको छौँ। त्यसले गर्दा नि सो हेरौँ के के हुन्छ कसो हुन्छ। अब 4-5 दिनपछि सबै कुरा थाहा हुन्छ। अब भैँसी बेच्ने भनेको छौँ, अब भैँसी बेचिसकेपछि अर्को यहाँ चाहिँ दाउराहरू सजाएर राख्ने भनेको छ। यता धुर्सी लगाएको छ है, अहिलेसम्म टुवेल लगाएको छ।
तल चिन्नेबास भन्छ नि, ज्याग्दी खोला, ज्याग्दी खोला त तल पर्छ। बिरुवा, चिन्नेबास, दार्सिङ, बिरुवा चिन्नेबास अनि गैरी, गैरीपछि दार्सिङ, दार्सिङपछि काम्ती, काम्तीपछि अनि के भन्छ त्यहाँ तल होइन, तल त रामपुर भन्दै त के भन्छ, एकादशी मेला हुन्छ नि त्यहाँ, के भन्छ त्यो चाहिँ मैले यहाँ आएन। चापकोट, चापकोट त्यसपछि रामपुर हो के अरे। सो यही हो घरमुनिको खोला ठ्याक्कै रामपुर जोडिएको छ क्या। सो त्यही हो ल, आज के के हुन्छ कसो हुन्छ म तपाईँहरूलाई देखाउँछु।
सुकाएको म खेर फाला भएर कराएको हुनुहुन्थ्यो, म टाटमा सुकाएको।
ल हामी यहाँ चाहिँ कोदो ठटाउँदैछौँ होइन सबैजना, कोदो होइन, यहाँ चाहिँ कोदो आधी
होइन कौसेन सुक्थेन र त सुकाला कौसेन मलाई आयो घाम लाग्यो।
कौसिया यही माथि खाबे भए सुक्थ्यो,
त्यहाँ ठटाइसक्यौँ। हेलो हेलो डन,
यही माथि खाबे भए कौसी उता चारम चुरम भएको थियो। म
यता दिदी बुढी दिदी आमा नाति बाबु त छन्।
अब तेरो पिङ फुका मै खान्छ।
त्यही माथि राखिदिनु न। आमा रहेको के हो,
छोराछोरीसित जानु भन्दा नि के को रुनु पऱ्यो, के छ यसको यहाँ
छोल्नातिले पाल्छु भने नि त अनि बा आमालाई।
किन रुनु पर्यो? सबै छोराछोरी एकै हुनुभयो, जम्मै छोराले हेर्छ।
ल कोदो ठटाउँदैछौँ, यहाँ पनि छ अझै, यहाँ पनि छ, यताउति।
ए भयो त
के भयो?
बुढो मान्छे काम गतिल भएको घर घर जाऊ त पटामा ठटाउ यालबी। त्यो मम्मीले एक झ्याउ
हान न हान हान दाम दाम हान न। एक मिसे सबै एकचोटि सबैतिर पालै।
बाबु
माटो काम थियो, माटोको के गर्नु
खेल्नु दे त्यहीँ। ओ त्यहाँ पिँढीको छटा, पिँढीको टक्क
घाममा नबस्छ।
छोरा
राम्रो हुन
ए घामले हेर्दा रातो रातो भयो कि घाममा नबस्छ ल
छोरा भाइ बाबु गर्मी हो है बाबु, लालबिन भयो त त अब
घाममा नबस्छ क्या
नभनी
रातो रातो घाम।
रातो रातो भयो त्यो घाम।
त्यहाँ टाटो हुन्छ, बिहान पनि लाग्छ।
बाबु यहाँ
स्कुल हिँड्न पऱ्यो होइन, आनन्दै छ स्कुल हिँड्न।
स्कुल गएपछि त कहीँ नपर्ने।
त्यतिखेर
आनन्द थोक थोक थोक
एक ठाउँ जम्मा गर।
आनन्द आनन्द। ए भयो के भयो, त्यही नबुझेको हाम्रो आमालाई फेरि।
त्यहाँ कि त्यहाँ
यसले त मान्छेलाई दोष दिने काम मात्रै हो के।
ओहो
चित्तै बुझ्दैन फेरि आमाले गरेको
त्यो उनै खान त्यो डाँठै तैँले।
यो डाँठ त चाल्ने हो, यसरी केलाएर आउने हो भने पछि खाने हो,
जति हुन्छ आयो नआएको फ्याँकिदिने भयो, जति भयो भयो सकियो भयो।
ए गन गन गन
अब
पछि चालेर खटाउने हो। हेर त
त्यो अन्नै बिना मरिरहेछ कि यो।
आमाले चाहिँ भएन भन्दैछ, उता निक्लेन अरे आमैको उता।
चालन चाल्न छ भने सुरु सुरु त्यता बस कि नि खाना।
सो गाइस चाहिँ मैले अहिले चाहिँ दुध तताउँदैछु, बाबाले दुहुनु भयो। अनि हिजो झन् हामी खिर खाने भनेको थियो बिहान, अस्ति बेलुका बुढीले चाहिँ ऊ बनाएको ऊ गरेको थियो, चामल भिजाएर राखेको थियो, भोलि बिहान खिर खाने भनेर। लास्टमा त पाडाले दुधै खाइदिएछ कि, अनि पाडीले दुधै खाइदिएछ, अनि बिचरा खिर खाने भनेको प्लानै क्यान्सल भयो। यहाँ चाहिँ मैले चाहिँ दुध तताउँदैछु, यति धेरै दिन्छ कि दुध पनि हाम्रो भैँसीले। यो भैँसी चाहिँ अनि बाबुलाई बाबु थियो नि त त्यतिखेर, 3 वर्ष अगाडि, 3.5 वर्ष होला भैँसी किनेको पनि। बाबुलाई दुध खुवाउन भनेर किनेको थियो क्या बाबुलाई, किनभने आफ्नो मम्मीको दुध आउँथेन नि त, 3 वर्षले दुध भैँसी किनेको थियो, दुहुना भैँसी। लास्टमा बाबुले दुध पनि खाएन, अनि फेरि यिनीको आमा छोरा यहाँ गाउँ आउने बसेन, पछि पोखरा बस्न गयो। त्यसपछि यसो बाबा र आमालाई मात्रै हो, त्यही हो बाबा आमाले गरे पनि। अनि घिउ त खान पाउँथ्यो सबैले, घिउहरू। हेलो के छ डन? यस्तो घाम लाग्छ है आज चाहिँ, बबाल घाम लाग्छ। हो यो चाहिँ दार्सिङ है, दार्सिङ गैरी दार्सिङ भनिन्छ यहाँ चाहिँ। कस्तो दामी देखेको छ दार्सिङ हो, दार्सिङ भयो। यो चाहिँ बल्यो भन्छ, माथिल्लो बल्यो, माथि मान्छे हिँडेको देखिन्छ के हो यार। यहाँ चाहिँ माथिल्लो बल्यो भन्छ, माथिल्लो बल्यो, माथिल्लो बल्यो, तल्लो बल्यो क्या, तल्लो बल्यो भन्छ। यो चाहिँ दार्सिङ भयो। ल दामी देखिँदो रहेछ त, मान्छे हिँडेको देखिन्छ क्या यहाँबाट त सायद।
त्यो यस्तो टुवेल लागेको छ, मानुङकोट तनहुँको मानुङकोट भन्दा पनि फरक परेन, त्यस्तै देखेको छ नि त्यो सरर है, छतो छतो त्यो जाला फेरि। त्यो यो अहिले चाहिँ उता यताउति गरेर फेरि सामानहरू यताउति गर्नु छ। कोदो थटाएको अस्ति अलिकति कोदो थटाएको थियो, कोदो थटाएको भइयो। अब चाहिँ अलिकति कोदो ठटाउनु छ। अनि कोदो ठटाएपछि चाहिँ सबै गरेर स्याहारेर चाहिँ अब पोखरा गरेर चितवन जाने भनेको छ। जान पाएको छैन, घरको कामहरू सकेर अब बाबा आमा सबैलाई लिएर जाने भनेको छ नि त, त्यसैले पनि यहाँ सबै कामहरू सकेर जाने भनेको। एल्भिन यहाँ आउ त ल, यहाँ हेलो गाइज भन्नु नि त, आउ न, आउ आउ आउ। भित्र के के पोल्न लागेको छ उनीहरूले खै। यहाँ चाहिँ आमाले चाहिँ रोटी हाल्दै हुनुहुन्छ, सेलरोटी रे। हेर्न माथितिर त्यो हालेको होइन र, चिन्ता धोको नधोको
धोएको हो कि मैले भर्खर धोएर ल्याएको
भोर ल्याएको
फुलिन्थ्यो त। सुजी के के थियो हालेको होइन र, फुल्यो।
ल्याएँ त ल्यायो भने थोरै मकै पिठो हाल,
ओ कस्तो ए पर्दैन भयो, पर्दैन ननको ल हाल्नुहोस् हाल्नुहोस्।
नहाल्ने यत्र हुन्छ। सुजी त हालेको होइन, मैदा र चामल खोप,
सुजी पनि हालेको भए त बल्ल फुलिन्छ सुजीले।
मैले चामल हेर्नु न, धेरै चामल चामल पनि आज धेरै थिएन, थोरै थियो।
मैदाको मात्र भयो,
हुँदो रहेछ त मैदाको रोटी।
मैदा चामल किन नहुनु, तिमी हाल नि त।
हाल्न म आमामामामामा खतरा खेल्दो रहेछ नि छोरो त।
यता यता केसित त नि यो खाने फेरि
मासु, बुङ्गुरको मासु,
के बङ्गुरको मासु खोज्न कहाँ जाने त, बङ्गुरको मासु खाने मान्छे।
बुङ्गुरको मासु यहाँ माथि पनि बुङ्गुरको मासु।
ए रोटी त के भयो?
धेरै थोरै भएको फुल्छ अहिले।
चामल फुल्छ होइन,
ल आमाले चाहिँ रोटी हाल्दै हुनुहुन्छ बिहान बिहान।
बाटोमा लिएर आउनु पऱ्यो।
मै दिदीले टिपेर लैसक्यो कति त्यहाँ धेरै छ, हिँड नि त।
धेरै थोरै लाउनु धेरै
ल
रातो बनाउनु रोटी सेतो भयो।
पुनमले हालेको थियो राम्रो त, पुनम हाले जस्तै हो तिमी।
यो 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 हो नि
बडा यही हो ल, के टिपे जस्तो लाग्यो। ल गाइस ल हामी चाहिँ बडा टिप्न आएको छौँ बारीमा चाहिँ।
सिमी जस्तो लागेर। हजुर,
आयो आयो हामी आयो, हामी चाहिँ बडा टिप्न आएको छौँ। यहाँ चाहिँ बडा टिप्दैछौँ।
यो हो
अँ ल चिन्दिनँ।
डाक्टर चलेर।
हामीले चाहिँ बडा टिपिसक्यो होइन, सट्ट लगाएर यहाँ चाहिँ सागो रहेछ अलिअलि। कति भयो के चलेन र तिम्रो? ल आजलाई भयो,
दम दम दम।
आजलाई भएपछि यति बस्यो भयो। आलु भएको मिठो हुन्थ्यो, आलु ल्याउनु पर्ने भएको।
ओ यहाँ कता आलु भन्दै थियो आमाले, कतापट्टि हो, कहाँ रोपेको भनेको थियो कि मसिनो मसिनो रोपेको मसिनो मसिनो छ होला भन्दै थियो कि अघि।
कहाँ छ र आलु? छैन आलु, अहिले आमालाई पठाइदिउँ ल नि। यो चाहिँ के को, यो सुन्तला होइन, यो अमिलोको रुख हो। ल हामी चाहिँ टिप्यौँ यति।
गइहाल्नु।
अब चाहिँ आमाले चाहिँ रोटी हाल्दैछ, सेलरोटी। अब चाहिँ गएर चट्ट लाएर बनाएर खानुपर्छ।